कुबेनी यहाँ नेट स्लो नै भनिरहेछ।
त्यो त नेट टट्टी भनिरहेको छ सबैजनाले, साँच्ची भनेको हो। ख्याल ख्यालमै अर्को होइन होला है। ल अब के भन्ने त, अब म त खासै बोल्ने आउँदैन साँच्ची। म ओइ जेस्मिन, म लाइभै आउँदैन थियो, थाहा छैन, म लाइभै आउँदैन थियो। जेस्मिन लाइभमै बसिरहेको रहेछ, ठिक छ नि त एकचोटि गएर बोलौँ भनेर। नत्र म कति दिन भयो लाइभ नआएको, लगभग 15-20 दिन भइसक्यो। किन आउँछ म?
कति अरे?
15-20 दिन भइसक्यो।
भयो यस्तो।
ए हिजो अस्ति त्यो 10 दिन अगाडि म साँच्ची गाइस तपाईँहरू सुनिरहनु भयो होला होइन, लाइभै आउँदैन थियो क्या म। यसरी हेरेको होइन, जेस्मिन लाइभ बसिरहेको थियो एक्लै के। ओ ओ
मैले बोलाएको नि, मैले बोलाएको नि।
अनि त उसले मलाई आउन अरे, अनि हुन्छ नि त, उसले बोलाएपछि why not. म खसीको मासु यसरी खाना मात्र लाथ्यो, अनि उसले आउन भनेर त्यही छोडेर आएको ल। त्यो हड्डी पनि अहिलेसम्म बाहिर छ ल, देखाइदियो नपत्ताइ। साँच्ची भनेको साँच्ची हो क्या।
साँच्ची हो।
ओइ म सुत्नु जान लाग्यो अब,
होला नि।
ल सुत्नु जानु ल।
ल सुत्न जान्छु अनि फेरि अर्कोपट्टि अनि फेरि अनि फेरि।
होइन अरू त टट्टी हो, सब टट्टी हो। वानली जेस्मिन गाइज, आजदेखि वानली जेस्मिन है, अरू केटी सब टट्टी हो। ल ल ल गयो ल। अङ्कुशी माया लाएर अघि के तपाईँको मैले डिक्लाइन गर्न पुगेँ होइन। अघि म मिटिङमा थियो क्या, एउटा गाउँकै एउटा दाइ जोड्नु भएको थियो, मिटिङमा थियो।
Mhm.
अनि फेरि त्यो एकदम दाईसँग चाहिँ एकदम आदरणीय दाई अभिभावक भनेर कुरा गर्दै थियो क्या, सबैजना हुनुहुन्थ्यो।
Alright.
अनि फेरि त्यो त तपाईँलाई जोइन हुने बित्तिकै फेरि मुसुक्कै हाँस्न मन लागिहाल्छ मलाई। फेरि अनि त्यो फेरि दाईहरूको अगाडि किन त्यस्तो गर्नु भनेर नि। ठिक छ, सन्चै हुनुहुन्छ हजुर?
एकदम याद छ तपाईँलाई म
किन याद नहुनु त मलाई। मैले चाहिँ सोचिरहेको थिएँ कि हजुर नेपाल आउँदा मलाई सम्झिन्छ होला, तर तपाईँलाई सम्झेन।
लाइक म अलिकति दिनको लागि आएको थिएँ कि मसँग त्यति धेरै
जतिसुकै दिन भए पनि म यहाँबाट दौडेर गएँ भने एयरपोर्ट 2 मिनटमा पुग्छ। एयरपोर्टनिरै हो मेरो म बस्ने घर।
नेक्स्ट टाइम चाहिँ आउने बित्तिकै हजुरलाई सम्झिन्छु।
नभन्नु है, म कहिले पनि नभन्नु।
सरी। अनि सन्चै हुनुहुन्छ?
तपाईँ धोकेबाज हो।
छ्या, त्यस्तो नभन्नु न, कति धेरै मान्छेहरूले हेरेर होला मलाई, मान्छेहरूले के भन्ला। हजुर।
धेरैले हेरेको छैन, यहाँ 16 जना मात्र छ।
Alright.
अनि अहिले 21 जना पुगेछ, उहाँहरूले त्यस्तो बुझ्नुहुन्न। जे भए पनि म जापान आउँदा तपाईँलाई नसम्झेको कुरा। ए तपाईँ कहाँ बस्नुहुन्छ रे? कता रे तपाईँ?
दुबई।
दुबई। म दुबई आउँदाखेरि तपाईँलाई नभन्ने कुरा हुन्छ?
हुँदैन, तर तपाईँ आउनुहुन्छ होला है, फर स्योर एक दिन त आउनुहुन्छ होला क्या, लाइभ कन्सर्टहरू गर्नुहुन्छ होला।
100 आउँछु के, तर तपाईँले मलाई भनेन म नि भन्दिनँ के।
होइन, म त आफै पुगिहाल्छु नि तपाईँ आउने ठाउँमा त, तपाईँ टेन्सनै नलिनु क्या, विथ my friend. हो।
होइन, जे भए पनि एउटा हुन्छ नि यार। मैले चाहिँ अनि होला नि त भनेर टक्क अब यसो अब आइसक्यो नि त, नेपालै आइपुगिसक्यो, अब एयरपोर्टै नजिक त। अब म एयरपोर्टै साँच्चै दौडेर गयो भने 2 मिनट पनि लाग्दैन क्या, 1 घन्टा। मैले जस्तै म दौडेर हेरेको थिएँ होइन, 1 मिनट।
ए, कति झुट बोल्नु भएको।
हामी चाहिँ तपाईँको रनिङ गरेर आउँछ क्या बिहान बिहान, किनभने लौरे नबने पनि एउटा सोच विचार हुन्छ नि त मान्छेलाई, फुर्तिलो गर्नुपर्छ होइन, अनि पुरै कसरत गर्नुपर्छ हुन्छ नि त।
उहुँ, उहुँ।
दौडेको थियो हामी 1 मिनट 47 सेकेन्डमा पुगेको थियौँ।
वाह वाह, माने मैले हजुरलाई।
साँच्ची। तर तपाईँले सम्झेन कि
ओके,
सम्झेन। मेरो एकदम म त्यतिखेरै बुझिसकेँ कि मैले सुनिताजीले चाहिँ माया मारिसकेछ, ठिकै छ।
होइन हो, होइन त्यस्तो चाहिँ कहिले होइन ल। त मैले तपाईँलाई होइन त्यो के भन्छ हेरेको थिएँ, तपाईँले मलाई इन्स्टाग्राममा नि अनफलो गरिदिनु भएछ।
मलाई त यहाँ चाहिँ नदेखेको, मैले यहाँ पनि गरिदिन्थेँ, मैले यहाँ चाहिँ यादै गरेन मैले।
किन हौ त्यस्तो?
तपाईँले चाहिँ अनि आफ्नै सक्दैन रहेछ अनि। होइन होले यार, मैले इन्स्टाग्राम अनफलो गरेर हो र।
हो, तैपनि मैले अनफलो चाहिँ गरेको छैन।
ए मैले हिजो मैले चाहिँ घटाएको थियो, टक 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 नहेरिकन कि अब त्यो हेरेर बस्यो भने सबैलाई अब गर्न मन लाग्दैन होइन। त्यो किन गरेको भने रिसको झोकमा क्या, कहिले कहिले दिमाग सर्ट हुन्छ क्या, मलाई नै रिस उठ्छ, तपाईँलाई पनि रिस उठ्छ नि त। रिस उठ्दाखेरि फलोइङमा गएर सबैलाई देख्दा तपाईँलाई पर्यो होला, ठ्याक्क एकछिनमा म फेरि त्यहाँ गएर हेर्छु, 100% भने एकछिनमा गएर हेर्छु म। सुन्नु तपाईँलाई म लाइभ इन भएको 5 मिनटभित्र तपाईँलाई ब्याक आएन भने तपाईँले मेरो नामै चेन्ज गरिदिनु क्या, बुझ्नु भने।
के राख्ने त्यहाँबाट हुक्केबाट के राख्ने?
हुक्केबाट त्यो अप्सनै हुँदैन, अप्सनै हुँदैन, मेरो नाम सधैँभरि रहन्छ। त्यो उसको म्यामको अगाडिपट्टि चाहिँ एउटा चेयर चाहिँ त्यहाँको पाले दाइले ल्याएर राख्न भन्थ्यो क्या, अरे विश्व अगाडि आएर बस भन्थ्यो मलाई।
हावा।
हावा होइन भनेको साँच्चीकै हो,
ओके, पत्याएँ मैले।
साँच्चीकै हो भनेको। अनि सबैजनाले मलाई हेरेर अनि हेर्न त्यहाँ हेर्न भन्दै म सुक्क हाँसेर जान्थेँ होइन। झन् म यो अरूको बेला अरूको पढाइमा मैले तोरीको तेल लाउँदैन थियो, जब त्यो मिसको हुन्थ्यो नि बोतलमा चाहिँ मैले तोरीको तेल हालेर लान्थेँ क्या, जब त्यो मिसको पालो टक्क लाएर चिचिक्क भएर बस्थ्यो, त्यही भएर मेरो कपाल बाक्लो छ हेर्नु।
वाह,
साँच्ची हो भने तपाईँ पत्याउनु हुन्न यार।
पत्याएँ मैले। अब तपाईँले मलाई टिकटकबाट अनफलो गर्नुहुन्छ अरे? सरी, मैले अघि त्यस्तो सुन्यो।
के भन्नुभयो?
टिकटकबाट नि अनफलो गर्नुहुन्छ अरे?
जिस्केको तपाईँलाई कहाँ गर्छु त होइन। मेरो चाहिँ यस्तो अब जति पनि छ फ्रेन्ड छ होइन, तपाईँलाई बिर्स्यो होला नसोच्नुहोस् के, मेरो जम्मा 255 त छ मैले फलो गरेको, सबै चिनेकैहरू मात्र छ क्या, बुझ्नु भएन? मैले पनि चिनेको के, जति पनि हुन्छ न।
कति सोध्नु भएको सन्चै हुनुहुन्छ भनेर।
म दुबई घुम्न आउनु लाग्यो नि,
प्लिज आउनु।
तपाईँलाई थाहा हुँदैन म आएको, म कहाँ नेपाल आउँदा मात्रै भन्ने हो।
अभियसली थाहा भइहाल्छ नि, के झन् दुबई आयो भने त झन् न्युज आउँछ होला।
न म स्टोरी हाल्छु न के हाल्छु, मलाई अरू जस्तो एक्टिङ गर्न आउँदैन, अरूले जस्तो त्यो पत्रकार बोकेर हिँड्दिनँ म, अरू जसरी त्यो साइडको त्यो फ्यान पेज चलाउने क्यामेराम्यानहरू बोकेर हिँड्दिनँ म, सबै प्राइभेट। जब मैले हाल्छु तब मात्र थाहा हुन्छ।
सिधै सिधै पोस्टर आउँछ होला हुकेको त, सिधै पोस्टर क्या, लाइक हुके is coming भनेर क्या।
त्यो त अब त्यो भयो भने छुट्टै गरेर, तर म आफै पर्सनली चाहिँ अगाडि चाहिँ आफ्टर अब 2 हप्ता 3 हप्ताभित्र चाहिँ म घुम्न लागेँ क्या म, बुझ्नुभयो नि?
प्योर हो, रियली हो कि गफ मात्र हो?
आउन लाग्छ तर रेली हो, तर होइन।
गफ।
लाजै लाग्यो अहिले आएर पो।
किन?
खै हजुरसँग बोल्यो कि लजाउँछ म त, के भयो?
हुन्छ।
यसो कहिले कहिले बोल्न मन लाग्यो भने डाइरेक्ट कल गरेर के साह्रो हो भने लाइभै खुल्नुपर्ने हो त।
कलहरू इग्नोर गरिदियो भने?
त्यस्तो इग्नोर गर्ने भयो अहिले नै इग्नोर गर्न सकिहाल्छ नि, तपाईँले नि गर्न सक्छ, मैले नि गर्न सक्छ। तर तपाईँले पनि सोध्छ मलाई किन इग्नोर गर्ने हुकेलाई, म नि सोध्छु किन इग्नोर गर्ने सुनितालाई। भनेपछि तपाईँकोबाट नि 100% छ भने त मेरोबाट नि 100%, दुईटा मिल्यो भन्दा 200% भयो, हो कि होइन?
हो, करेक्ट।
अनि त अनि किन इग्नोर गर्ने त भन्नु त?
म त कहिले इग्नोर गरेको हुँदैन तपाईँलाई। तपाईँ हो इग्नोर गर्ने, के गर्नु गाह्रो छ।
ओके सर, हजुरले कुन एपबाट भिडियोको कलर ग्रेडिङ गर्नुहुन्छ? म प्रायः जस्तो चाहिँ फिल्मोरा 9 युज गर्छु है।
अनि पछि पछि अरू अरू भनेको अब तपाईँको त फोन आउँदो रहेछ नि।
मेरो
फोन आयो भर्खर।
होइन हौ, फोन आयो भने त त्यो देखाउँछ होला नि, के भन्छ भिडियो कल भनेर।
नै हो नि हो र हजुर। अब नेक्स्ट टाइम आउँदाखेरि भेटौँ नि हजुर, के छ र है। अब के गर्नु अब भन्ने पनि ए ऱ्याप डेन्जर ऱ्याप्टिङ गरेर आएको मैले त। मेरो युट्युबमा 100K पुगेको छ नि त गाइज होइन, हिजो अस्ति पुगे त मैले सेलिब्रेसन चाहिँ मैले उयसमा गरेँ क्या, ऱ्याफ्टिङमा। टक्क ऱ्याफ्टिङ चलिरहेको छ, बिचमा केक काटेको सवाट त्यो के भन्छ ऱ्याफ्टिङको बिचमै काट्यो क्या,
कत्रो केक काट्नु भयो?
ठुलो केक काटेको साँच्ची हो क्या।
100K पुगिसक्यो तपाईँको सब्सक्राइबर?
पुगिसक्यो।
Congratulation.
Thank you so much. ल हेर्नु ल, नपताएको ल हेर्नु ल, ल के ऱ्याफ्टिङमै लेजेन्ड हो नि म पनि। अनि
केक चाहिँ के?
हेर्नु ल,
Wow, okay.
Photo upload गरेको थिएन, फोटो अपलोड गर्छु ल। भ्लग, ए भ्लग त डेन्जर आउँछ, यो पार्टीको भ्लग त नेक्स्ट लेभल छ। तर म भ्लगको लागि अर्को आइडी बनाउँछु होला गाइज होइन। त्यो आइडीमा चाहिँ म अब नगर्नु गरिसक्यो होइन, अब चाहेर आएको होइन, कथाले माग्या हो होइन। अब यस्तो च्यालेन्ज सबैमा त्यो दुनियाँ च्यालेन्जमा उत्रिरहेछ, हामी पनि के गम होइन, हामी पनि च्यालेन्जमै उत्रिने हो होइन। अब यो युट्युबमा चाहिँ ओन्ली म्युजिक मात्र आउँछ प्रत्येक 3 मन्थ 4 मन्थभित्र, नो प्रब्लम। लेभलको भ्लगको लागि चाहिँ म अलिक दामी पाराको भ्लग बनाउने क्या, पहिला भन्दा नि नेक्स्ट लेभल। अर्को आइडी बनाउँछु, त्यो आइडीमा हेर्नुपर्छ सुरु। अन्त सब्सक्राइब गर्नु ल है। ल
तप्से तप्से।
ल अब सुत्न जानुपर्ने होला नि,
अब म सुत्न जाने, हजुर पनि टाइममा सुत्नु छ, टाइम टाइममा बोल्दै गरौँ ल।
डाइरेक्ट कल गर्नु ल।
स्योर स्योर, लाइभ एन्ड हुने बित्तिकै म हजुरलाई कल गरिहाल्छु नि हस्। Okay, bye, take care.